मलाई थाहा छ विक्रम सम्वत 2066 सालको पुस 17 गते भव्य रूपबाट स्थापना गरिएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले करिब 1.5 दशक बिताउँदा नबिताउँदा यसले सबैको लागि खेलकुद भन्ने नारालाई एक हदसम्म तलसम्म लान सफल भएको छ। सबैलाई खेलकुदको महान कार्यमा अग्रसर गराउने र खेलको क्षेत्रका विभिन्न विधाहरूलाई विकास गर्दै खेलाडीहरू उत्पादन गरेर राष्ट्रलाई चिनाउने र खेलको माध्यमबाट देशको विकास गर्ने र स्वयं खेलाडीहरूको प्रतिभाको विकास गर्दै राष्ट्रलाई उन्नतिमा लाने कुराहरूमा उल्लेखनीय भूमिका निर्वाह गरेको छ। खेलाडी साथीहरू तर विभिन्न ढङ्गबाट प्रतिकूलताहरूसँग जुझ्दै हाम्रो देशको अवस्था, यहाँको खास गरी भौगोलिक अवस्था, आर्थिक अवस्था, हाम्रो समाजको चेतना, हामी आफै हुर्किएको बढेको घर परिवारको चेतनाले हामीलाई खेलको महत्त्वलाई राम्रो गरी बुझ्ने, बुझाउने र त्यस दिशामा अगाडि जाने कुरामा धेरै सहयोग गर्दैन। तर बितेका केही दिनहरू यता खेलले राष्ट्रियतालाई विकास गर्न सक्छ, खेलले जात जातिहरू बिचको एकतालाई अझ मजबुत बनाउन सक्छ, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कार संस्कृतिका विभेदहरूलाई एकता र भावनामा गाँस्न सक्छ र खेलको माध्यमबाट राष्ट्रलाई चिनाउन सकिन्छ, खेलको माध्यमबाट प्रतिभाहरूको विकास गर्न सकिन्छ भन्ने कुराको आधारमा खेलले दिन प्रतिदिन प्रगति गर्दै आइरहेको छ। यो प्रगति गर्ने कुरामा राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकार, त्यसमा पनि खेलकुद मन्त्रालयले आशा गरिएको भूमिका निर्वाह गर्ने कुराहरूमा प्रतिस्पर्धा गरिरहेको छ, कोसिस गरिरहेको छ। तथापि यसले सबै क्षेत्रका खेलाडीहरूका यो पक्षलाई समेटेर अगाडि लाने कुराहरूमा अझै धेरै कामहरू गर्नु बाँकी छ। थुप्रै हाम्रा प्रतिकूलताको बिचमा पनि महिलाहरूको बिचमा ताइक्वान्डो प्रतियोगिता सञ्चालन गर्ने, पुरुषहरूको बिचमा सञ्चालन गर्ने र महिला पुरुषहरू संयुक्त भएर खेलमा यसरी अगाडि बढ्ने अहिले उत्कृष्ट जुन प्रदर्शनहरू भएको छ, यसले के देखाइरहेको छ भने हाम्रो समाजमा लैङ्गिक विभेदलाई अन्त्य गर्ने कामहरू गरिरहेको छ। अवसरबाट वञ्चित भएका ग्रामीण क्षेत्रका पछाडि परेका जनताको साथसाथै महिलाहरू पनि खेलको क्षेत्रमा अगाडि आइरहनु भएको छ। खेलको क्षेत्रमा गरिने प्रगतिले राष्ट्रलाई चिनाउँछ, राष्ट्रका सम्पूर्ण गतिविधिहरूमा अनुशासन सिकाउँछ, उद्देश्य बोकेर अगाडि बढेको खण्डमा सफलता हासिल गर्न सकिन्छ, उद्देश्यप्रति इमान्दार र अनुशासित भएर लागिरहनुपर्छ भन्ने कुरा शिक्षा खेलबाट हामीले पाइरहेका छौँ। त्यसमा पनि ताइक्वान्डो जुन हामीले खेलहरू दुई दिन आज सञ्चालन गरेर यसको निष्कर्ष निकाल्नेछौँ, त्यसमा पनि अझ आत्मअनुशासन के हो यसलाई सिकाएको छ, संयमता के हो सिकाएको छ र समाजलाई विकास गर्नको लागि पनि हामीमा कस्तो अनुशासन चाहिन्छ, कस्तो संयमता चाहिन्छ, यो कुराहरूलाई ध्यानमा राखेर समाजलाई अगाडि बढाउने कुरामा एउटा महत्त्वपूर्ण उदाहरणको रूपबाट यो ताइक्वान्डो प्रतियोगिताले हाम्रो समाजलाई प्रस्तुत गर्नेछ भन्ने कुरामा मैले विश्वास राखेको छु। अहिले म तपाईँहरूको अगाडि यो खेलको उत्तरोत्तर प्रगति हुन सकोस्, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेलको माध्यमबाट राष्ट्रलाई अझ बलियो बनाएर अगाडि लान सकोस् भन्ने कुराहरू भनिरहँदाखेरि खेलाडीमा हुनुपर्ने ध्यान, उद्देश्यप्रतिको समर्पणको बारेमा एकजना अहिलेसम्मका संसारका खेलमा उत्कृष्ट मानिएका महान खेलाडी माइकल फेल्प्सले भनेका छन्, तपाईँले आफ्नो ध्यान केन्द्रित गर्नुभयो र तपाईँको लक्ष्य के हो भन्ने थाहा पाउनुभयो भने तपाईँले जे पनि हासिल गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा खेलाडीहरूले यो उदाहरण देखाएको खण्डमा हाम्रो हरेक हिसाबले पछाडि परेको पछौटे समाजलाई अगाडि लान गाह्रो छैन, अगाडि लान सकिन्छ। नेपाल भौगोलिक रूपबाट हिमाल, पहाड र तराईले बनेको विभिन्न खालको हावापानी भएको एउटा सुन्दर र रमणीय मुलुक हो। यो देशमा विभिन्न खालका खेलहरू, हिमालमा खेलिने स्केटिङदेखि लिएर विभिन्न खालका ट्रेकिङका खेलहरू आदिले विश्वलाई आकर्षित गर्न सक्छ र विश्वलाई नमुना दिन सक्छ। पहाडमा खेलिने विभिन्न खालका खेलहरूको विकास हुनेछ, त्यसले पहाडलाई आकर्षित गर्न सक्छ। तराईमा खेल्ने खेलहरू जसले भूभागमा पाइने पानीको सतहमा खेल्ने खेलदेखि लिएर हाम्रा खोला नालामा गरिने कतिपय जोखिमयुक्त खालका खेलहरूका उदाहरणहरू बन्दै आइरहेको छ। यसको माध्यमबाट हामीले खेल टुरिज्म विकास गर्न सक्छौँ, स्पोर्ट टुरिज्मको माध्यमबाट राष्ट्रको आय आर्जन गर्न सक्छौँ, हामीले युवाहरूलाई त्यस क्षेत्रमा रोजगारी दिन सक्छौँ र यसको माध्यमबाट हाम्रो देशको आर्थिक गतिविधिलाई अगाडि बढाउन सक्छौँ र उन्नतिमा लान सक्छौँ। खेलमा भएको लगानीले जुन किसिमको प्रतिफल दिन्छ त्यो कुरालाई हामीले हेर्न सकिरहेका छैनौँ, त्यसलाई बुझ्न सकिरहेका छैनौँ। तर नयाँ पिँढीले, युवाहरूले खेलको महत्त्वलाई राम्रो गरी बुझ्नु भएको छ। त्यो कुरालाई सघाउने पुरानो पिँढी, पुस्ता र आफ्ना अभिभावकहरूले पनि साथ दिइरहेको स्थितिमा अब सहरहरूमा खास गरिकन नेपालको अहिलेसम्म विकास भएका ठुला सहरहरूमा खेलको विकास गर्नको लागि उपयुक्त खालका खेल मैदानहरू र त्यस्ता प्रशिक्षणको व्यवस्था गर्ने, खेल सिक्नको लागि प्रशिक्षणको व्यवस्था मात्रै होइन, एकाडेमिक स्कुल र कलेजहरू र विश्वविद्यालयहरू स्थापना गर्ने, यस्तै गरी ताइक्वान्डो, कराते, जुडो लगायतका खेलहरूको साथसाथै प्रेरणादायी अन्य धेरै खालका कामहरू गर्दै अगाडि बढ्ने कुराहरूमा आजको दिनले यहाँहरूलाई प्रेरणा दिन सकोस्। तपाईँहरू यहाँ विभिन्न जात जाति, विभिन्न वर्ग, समुदाय, भाषा, लिङ्ग, संस्कार, संस्कृति र वेशभूषामा विकास भएर आउनुभएका तपाईँ खेलाडीहरूको बिचको सौहार्दपूर्ण खेलले हार र जित होइन, यसले एकअर्कामा एकता, हार्दिकता, भावनात्मक सम्बन्धलाई विकास गर्नेछ। त्यो सम्बन्धले घर परिवार, गाउँ समाज, जिल्ला र राष्ट्र हुँदै नेपाललाई एउटा बलियो एकतामा बाँध्नेछ। त्यही कुराको प्रेरणा र प्रोत्साहन तपाईँहरूबाट प्राप्त हुनेछ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको यो राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता यसको लागि एउटा ऐतिहासिक दिनको रूपबाट स्थापित हुन सकोस् र खेलले त्यो विकास गर्न सकोस्। तपाईँ खेलाडीहरूको हार र जित भनेको उद्देश्य प्राप्तिमा गरेको लगानी, उद्देश्य प्राप्तिमा पुर्याएका योगदान तपाईँहरूले देखाउन सक्ने क्षमता नै यसको विजय हो। दुईटा वा तिनवटा ग्रुपहरूको बिचमा प्रतिस्पर्धा हुँदाखेरि कसैलाई जितेर कसैलाई हार्ने भन्दा त्यसको एउटा प्राविधिक कुरा हो। जित भनेको हाम्रो प्रतिभाको विकास गर्ने कुरा हो। त्यही कुराहरूमा यो स्पोर्ट्स एकाडेमी मदन भण्डारीका विचार, भावना र व्यवहारले राष्ट्रलाई अगाडि लाने कुरामा एउटा प्रेरणाको स्रोतको रूपबाट, एउटा औजारको रूपबाट यो खेल विकास हुन सकोस्, त्यही हार्दिक शुभकामना सहित म तपाईँहरूसँग यही शुभकामना मन्तव्य दिएर दुई दिनको खेल उदाहरणीय बन्ने कुराको आशा र विश्वास राख्दै बिदा चाहन्छु। धन्यवाद। अब माध्यमबाट हामीले खेल टुरिज्म विकास गर्न सक्छौँ, स्पोर्ट टुरिज्मको माध्यमबाट राष्ट्रको आय आर्जन गर्न सक्छौँ, हामीले युवाहरूलाई त्यस क्षेत्रमा रोजगारी दिन सक्छौँ र यसको माध्यमबाट हाम्रो देशको आर्थिक